दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, तपाईहरूले यी माध्यमहरू प्रयोग गरेर आफूसँग भएका चासो, गुनासो र जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाउनुभएका विषयवस्तुहरूलाई क्रमशः उठान गर्दै जानेछौँ। सरकारले आयोजना गर्न लागेको हिमाल, मानिस र जलवायु विषयक जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञ संवादमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्रका अध्यक्षसहित 23 देशका 61 विदेशी विज्ञ तथा पाहुना सहभागी हुनुहुने भएको छ। विश्वव्यापी तापक्रम वृद्धिसँगै भइरहेको जलवायु परिवर्तनको असर नेपालको हिमालमा अत्यधिक परेको र त्यसको अर्को असर टापु राष्ट्रमा समेत बढ्दै गएको विषयलाई वैश्विक मञ्चमा नेपालमा विकसित मुलुकको ध्यानाकर्षण गराउने उद्देश्यसहित अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना हुन लागेको वन तथा वातावरण मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले बताउनुभयो। यसैगरी बागलुङमा यस वर्ष 11,771 जना बालबालिकाका लागि यही जेठ 13 देखि 26 गतेसम्म आईपीभी खोप अभियान सञ्चालन हुने भएको छ। खोप अभावका कारण 2073 साल वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकाले यो खोप नपाएकाले खोप अभियान प्रारम्भ गर्न लागि हो। यसैगरी लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने, गाउँमा रोजगारी सृजना गर्ने अभियानका साथ मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि लुम्बिनी प्रदेशबाट मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रदेश सचिव निराजन घिमिरे प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद प्रतीक्षाजी।
मुख्यमन्त्री प्रवर्धन साझेदारी कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। यो कार्यक्रमको उद्देश्य के हो? यो कार्यक्रम कस्तो प्रकृतिको हो? यस विषयमा प्रश्न पारिदिनुहोस् न।
यो मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम लुम्बिनी प्रदेशले त्यो कार्यक्रम चाहिँ यो आर्थिक वर्षबाट हामीले सुरु गरेका छौँ। यसमा चाहिँ यो 12 करोड रुपियाँ चाहिँ यो आर्थिक वर्षमा हामीले जम्मा छुट्याएकोमा 11वटा आयोजनाहरू चाहिँ स्वीकृत भएर कार्यान्वयनको चरणमा रहेका छन्। स्थानीय तहमा रहेका, स्थानीय स्तरमा रहेका सम्भावनाहरूलाई उजागर गर्ने, ती सम्भावनाहरूमा नयाँ सोच, नयाँ चाहिँ विधि र नयाँ प्रक्रिया अनुसारले स्थानीय तहले आयोजना प्रस्ताव गरेका आयोजनाहरूलाई लुम्बिनी प्रदेश सरकारले लगानी गर्छ।
हजुर। हजुर।
लुम्बिनी प्रदेश सरकारको 70% लगानी र स्थानीय सरकारको 30% लगानीमा चाहिँ यी आयोजनाहरू सञ्चालन हुन्छ। यसले विशेषतः स्थानीय स्तरमा रोजगारीको सिर्जना गर्ने, आय आर्जन बढाउने, उत्पादन वृद्धि गर्ने र नयाँ चाहिँ सेवा प्रवाहमा नयाँ विधि र प्रक्रियाहरू ल्याउने गरी यो कार्यक्रमको उद्देश्य रहेको छ।
हजुर।
यो कार्यक्रम चाहिँ यो आर्थिक वर्षको बाँकी अवधि र आगामी आर्थिक वर्षसम्म पनि निरन्तर रूपमा जान्छ।
हजुर।
प्रतीक्षाजी,
हजुर। अब यो कार्यक्रम प्रदेशका सबै पालिकाहरू र तहहरूमा लागू भएको हो कि अथवा कुनै निश्चित पालिकाहरूमा भएको हो र यस विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
यसमा जम्मा 12 करोड मात्र विनियोजन भएको थियो। मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत चालु आवामा चाहिँ स्वीकृत बजेटलाई हामीले 30 दिनको सूचना लिएर लुम्बिनी प्रदेशभित्रका 109वटा स्थानीय तहमा प्रस्ताव चाहिँ आह्वान गऱ्यौँ हामीले। ती प्रस्तावमध्ये चाहिँ 59 स्थानीय तहहरूले प्रस्ताव पेश गर्नुभयो।
हजुर।
ती मध्येको उत्कृष्ट इभ्यालुएसनको क्रममा उत्कृष्ट चाहिँ ता हासिल गर्ने 11वटा आयोजनाहरू यो आर्थिक बजेटभित्रको अधीनमा रहेको 11वटा आयोजनाहरू स्वीकृत भएका छन्।
हजुर। हजुर।
11वटा स्थानीय तहका 11वटा आयोजनाहरू चाहिँ स्वीकृत भएर अहिले कार्यान्वयनमा रहेको छ। यो क्रमशः आगामी आबमा पनि हामीले अन्य स्थानीय तहलाई पनि समेट्ने गरी क्रमशः अगाडि बढाउँदैछौँ र चालु आबमा चाहिँ 11वटा स्थानीय तहहरूमा चाहिँ यो कार्यान्वयन हुनेछ।
हजुर। अब सम्झौता भएका पालिका मध्ये 5वटामा कृषि, फलफुल, तरकारी र त्यसै गरी 3वटामा उत्पादन र रोजगारी, 2वटामा त्यसै गरी पर्यटन र एउटामा सेवा सम्बन्धी काम सञ्चालन गर्ने एउटा किसिमको आयोजना रहेछ यहाँहरूको, होइन? हजुरले यसलाई चाहिँ आम जनमानसले बुझ्ने गरी अझ थप प्रश्न पारिदिनुहोस् न यस विषयमा।
यसमा चाहिँ सामान्य रूपमा हुँदाखेरि 18 करोड टोटल आयोजना चाहिँ आयोजनाको लागत, 11वटा आयोजनाको लागतको 18 करोड लागतमा चाहिँ यी आयोजनाहरू चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष भनेपछि 2 वर्षको लागि सञ्चालनमा आउने भयो। यसमा यो विभिन्न क्षेत्र अघि यहाँले भन्नुभएकोमा विभिन्न क्षेत्रहरू जस्तो रिब्दीकोट, एउटा रिब्दीकोट गाउँपालिका परेको छ पाल्पाको, त्यसले चाहिँ अकबरे खोर्सानी, बेसार, सुन्तलाका चाहिँ यसको भ्यालु चेन्ज, यसको चाहिँ उत्पादन बढाउने, यसको प्रोसेसिङ युनिटहरू चाहिँ प्रशोधन युनिटहरू खडा गरेर यसलाई चाहिँ प्रशोधनमा लैजाने भन्ने खालको आयोजना छ।
हजुर।
त्यसै गरी गुल्मी दरबारमा तरकारी र फलफुलको प्रवर्धन गर्ने, फलफुलको जुस जामहरू बनाउने, फलफुलका बोक्राबाट चाहिँ सौन्दर्यका सामग्रीहरू बनाउने गरी चाहिँ ती आयोजना सञ्चालनमा रहनेछन्।
हजुर।
त्यसै गरी राप्ती गाउँपालिकाले बेसार र अदुवा, असाध्यै सम्भावना भएको बेसार र अदुवालाई हामीले त्यसलाई चाहिँ एउटा पाउडरको रूपमा चाहिँ प्रोसेसिङ चाहिँ उद्योग नै स्थापना गरेर पाउडरको रूपमा चाहिँ त्यसलाई उत्पादन र बजारीकरण गर्ने गरी कार्यक्रम चाहिँ तय गरिएको छ। त्यसै गरी बाँसगढी नगरपालिका बर्दियाले जैविक जुन हामीले रासायनिक मलको चाहिँ बढ्दो प्रयोगलाई घटाउन जैविक मल प्रवर्धन सम्बन्धी कारखाना नै त्यहाँ तयार गर्ने दुईटा कारखाना चाहिँ त्यहाँ प्लान्ट स्थापना गरेर जैविक मल उत्पादन र वितरण गरेर किसानलाई चाहिँ उपलब्ध गराउने र त्यहाँको जुन गौशाला अहिले चाहिँ छाडा चौपाया लगायतको गौशालाबाट प्राप्त हुने जैविक चाहिँ मलमूत्रहरूको उपयोग गरेर त्यसरी गर्ने गरी गरिएको छ भने यो त्रिवेणी गाउँपालिकामा कृषि र कृषि विशेष गरी चाहिँ यो चाहिँ विदेशबाट फर्किएका, माइग्रेसनबाट फर्किएका रिटर्नीहरू समेतलाई चाहिँ समेटेर कृषि र स्वरोजगार रोजगारका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गरी तयारी गरिएको छ।
हजुर। हजुर।
रेसुङ्गा नगरपालिकाले पर्यटन प्रवर्धनको लागि जिपलाइन लगायतका नयाँ प्रविधि, नयाँ विधिहरू प्रयोग गरेर पर्यटन चाहिँ क्षेत्रमा पर्यटनमा रोजगारी बढ्ने, आय आर्जन, स्थानीय तहको आय आर्जन पनि बढ्ने भयो, रोजगारी पनि बढाउने भयो र स्थानीय उत्पादनहरूको प्रशोधन गरेर हामीले कतिपय जस्तो अकबरे लगायतका चाहिँ प्रडक्टहरू चाहिँ हामीले निर्यात समेत गर्न सक्ने गरी त्यस्ता खालका आयोजनाहरू स्वीकृत भएर अगाडि बढिरहेको अवस्था छ।
हजुर। हजुर।
प्रतिशाजी,
हजुर। अब यस कार्यक्रमको लागत के कति हो र स्रोत परिचालन सुनिश्चितता के कसरी गरिराख्नु भएको छ, बीचको स्रोतको अभावलाई चाहिँ यहाँले के कस्तो योजनाहरू बनाउनु भएको छ त?
यसको टोटल हाम्रो आयोजनाहरू 11वटा आयोजनाहरूको कुल लागत 18 करोड 60 लाख चाहिँ रहेको छ। त्यसमध्ये प्रदेश सरकारले 10 करोड 88 लाख चाहिँ हामीले साझेदारी गर्छौँ। स्थानीय तहको साझेदारी 7 करोड 71 लाख हुन्छ र यो चाहिँ स्रोत सुनिश्चित चालु आर्थिक वर्षमा हामीले थोरै अवधि भएको हुनाले 20% बजेट चाहिँ हामीले निकासा स्थानीय तहलाई 20% मात्र पठाउनेछौँ र आगामी आबको लागि पनि हाम्रो यहाँको हाम्रो आर्थिक योजना मन्त्रालय, प्रदेशको आर्थिक योजना मन्त्रालय र मुख्यमन्त्री कार्यालयले समन्वय गरेर एउटा कार्यविधि चाहिँ तयार गरेर हामीले स्रोत सुनिश्चित पनि गर्नेछौँ।
हजुर। हजुर।
स्रोतमा चाहिँ कुनै समस्या हुने छैन र यो आर्थिक वर्षको बाँकी अवधि र आगामी आर्थिक वर्षको पुरै अवधि चाहिँ यो कार्यक्रम सञ्चालन हुन सक्छ।
हजुर। अब सङ्घीय सरकारले पनि यसभन्दा अगाडि यस्तो खालको कार्यक्रमहरू ल्याएको थियो, नल्याएको पनि होइन। जस्तै एक ओडा र एक उत्पादन तथा जिल्लाहरूलाई विभिन्न पकेट क्षेत्र घोषणा गर्दै कार्यक्रम पनि अगाडि बढाइयो, होइन? ती आशासित सफल भएनन्। त्यो कार्यक्रमको प्रकृति पनि उस्तै देखिन्छ र तपाईँहरूको यो कार्यक्रमको प्रकृति पनि करिब करिब उस्तै छ। अब के कसरी कार्यहरू योजना बनाउनु भएको छ त थप?
हामीले त्यो एकवटा एक उत्पादनसँग यो कार्यक्रम त्यस्तो देखिएको हाम्रो कृषि क्षेत्र, पर्यटन क्षेत्र नै भएको हुनाले त्यस्ता कार्यक्रम देखिएको हो, तर यसको काम गर्ने तरिका र मोडालिटी, कार्ययोजनाहरू फरक छन्।
हजुर।
यो सबै प्रोजेक्ट बेसमा स्थानीय तहले नै स्थानीय तहको आवश्यकता, चाहना र सम्भावनालाई हेरिएको छ नम्बर 1मा। नम्बर 2मा यो स्रोत सुनिश्चित चाहिँ गरिएको छ। यसमा चाहिँ स्रोतको यो साल बसाली रूपमा हुन आगामी वर्षको लागि पनि स्रोत सुनिश्चित भइसकेको अवस्था छ। र नम्बर 3मा चाहिँ यिनीहरूको कार्ययोजना तयारीमा हामीले 2 दिन छुट्टै यो जुन आयोजना स्वीकृत भएका चाहिँ पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतलाई चाहिँ 2 दिन हामीले यो कार्ययोजना र क्रियाकलापहरू तयारीको लागि चाहिँ हामीले एउटा ओरिएन्टेसन गोष्ठी नै सञ्चालन गरेर क्रियाकलापहरू फिक्स गरेका छौँ। यी सबै इम्प्लिमेन्ट हुन सक्ने गरी नै क्रियाकलापहरू फिक्स गरेका छौँ। र यो नवप्रवर्धनकारी सोचमा चाहिँ यसमा कुनै काम गर्दा पनि नयाँ तरिकाले गर्ने, जस्तो अकबरे खुर्सानी हामी रेगुलर कार्यक्रम गर्दै आएको कृषि लगायतका चाहिँ हाम्रा चाहिँ कृषि मन्त्रालय लगायतले सञ्चालन गरेको त्यो नियमित कार्यक्रम हो भने यसमा अकबरे खुर्सानी, बेसार, सुन्तला लगायतबाट हामीले भ्यालु चेन, त्यसको चाहिँ मूल्य श्रृङ्खला भ्यालु कसरी बढाउन सकिन्छ, कसरी प्रोसेसिङमा जान सकिन्छ र एक्सपोर्ट गर्न सकिन्छ, त्यसले उत्पादन र रोजगारी कुन कुन युनिटमा बढ्छ भन्ने चाहिँ हामीले त्यो सूक्ष्म रूपमा हेरिया हुनाले यो फरक छ। र यसले अघिल्लो वर्षको यहाँले अघि पनि जोड्नुभयो, सङ्घीय मन्त्रालयबाट चाहिँ एउटा विकास साझेदारबाट आएको फन्डबाट पनि हामीले चाहिँ यो नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा केही सिकाइहरू राम्रा पनि भएका छन्, जस्तो त्रिवेणी गाउँपालिकामा अबका महिला उम्दा महिला भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालनमा लिएर आयौँ विगतमा। त्यसले अहिले पनि त्यहाँका महिलाहरूलाई 95% महिलाहरू, 90-95% महिलाहरू चाहिँ त्यो तालिम लिएर रोजगारी र स्वरोजगारीमा चाहिँ लागिरहनु भएको अवस्था छ। अहिले पनि गएर हामीले हेर्न सक्छौँ। यस्तै खालका असल सिकाइहरूलाई चाहिँ हामीले यसलाई अवलम्बन गर्ने र केही हामीमा भएका चाहिँ कमी कमजोरी र सुधारका कुराहरूलाई हामीले यो मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रमको नयाँ कार्यविधिमा समेटेर त्यसलाई परिमार्जनसहित चाहिँ लिएर आएको हुनाले यसलाई धेरै अपेक्षा हामीले चाहिँ यो कार्यक्रम कार्यान्वयन हुनेमा अपेक्षा गर्न सकिन्छ।
अब यो कार्यक्रम प्रदेशका अन्य पालिकाहरूमा बढाउँदै लैजाने सम्बन्धमा के कसरी सोच्नु भएको छ त, अथवा हालसम्म यो कि सीमितै छ त, के भन्नुहुन्छ यस विषयमा?
यसको पनि हामीले तयारी गरिसकेका छौँ प्रतीक्षाजी। यसको चाहिँ सर्वप्रथम हामीले यो मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रमलाई फेरि कार्यविधिलाई हामीले केही संशोधन गरेर एकपटक योभन्दा अघिल्लो पटक चाहिँ नवप्रवर्धन कार्यक्रम चाहिँ प्राप्त गरिसकेको स्थानीय तहलाई चाहिँ बाहेकका अन्य नयाँ स्थानीय तहहरूलाई चाहिँ समेट्ने गरी हामीले चाहिँ कार्यविधिलाई नै परिमार्जन गर्दैछौँ। र अर्को जुन रुकुम रोल्पा लगायतको चाहिँ अलि पहाडी र हिमाली भेगका अलि दुर्गम स्थानीय तहहरूलाई समेट्ने गरी चाहिँ हामीले कार्यविधिमै केही सुधार गरेर थप स्थानीय तह स्थानीय सरकारहरूलाई चाहिँ यहाँ आउने गरी चाहिँ हामीले त्यो कार्यविधिमा सुधार गरेका छौँ। आगामी वर्षको लागि पनि विकास साझेदारबाट यो PLGSP भन्ने एउटा प्रोग्राम छ, त्यो प्रोग्रामबाट चाहिँ हामीलाई 7 करोड रुपियाँ यही कार्यक्रमको लागि चाहिँ बजेट प्राप्त भइसकेको अवस्था छ। हामीले आगामी वर्षमा सञ्चालन गर्दा नयाँ स्थानीय तहलाई समेट्दै जाने, नयाँ चाहिँ दूरदराजका स्थानीय तहहरूलाई हामीले सिकाउने, उहाँहरूलाई चाहिँ प्रस्ताव तयारीदेखि कार्ययोजना लेख्ने सम्बन्धमा ओरिएन्टेसन गराएर अघि बढाउने गरी हामीले चाहिँ अहिले सोच राखेका छौँ आगामी वर्षलाई।
हजुर, अब अन्त्यमा यो परियोजना जो तपाईहरूले अहिले ल्याउनु भएको छ यसलाई पाइलट प्रोजेक्टका रूपमा पनि हेर्दै प्रदेश सरकारले रोजगार अभिवृद्धि गर्दै त्यस क्षेत्रको आर्थिक समुन्नति ल्याउन अन्य के कस्ता कार्यहरू को तयारी पनि गरिराख्नु भएको छ, यस विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
एकदम यो असाध्यै सान्दर्भिक चाहिँ विषय छ। हामी अहिले नीति र कार्यक्रम चाहिँ प्रदेश सरकारको नीति र कार्यक्रम चाहिँ तयार गरिरहेको अवस्था छौँ। त्यसै गरी प्रदेश सरकारले बजेट तथा कार्यक्रमहरू पनि बनाइरहेको अवस्था छ आगामी वर्षको लागि। यहाँ हामीले यो नवप्रवर्धनबाट सिकेका असल सिकाइहरू, त्यो कार्यान्वयन योग्य आयोजनाका सम्बन्धमा सिकाइहरू हाम्रो नीति कार्यक्रममा पनि रिफ्लेक्ट हुनेछन्। किनभने यो स्थानीय तहसँग हामीले यो क्रममा चाहिँ धेरै छलफलहरू गरेका छौँ। स्थानीय तहको आवश्यकता, स्थानीय जनताको आवश्यकतालाई चाहिँ सम्बोधन हुने गरी, विशेष गरी यो प्रदेशमा भोग्नु परेका कृषिका क्षेत्रमा भोग्नु परेका समस्या, त्यसै गरी रोजगारी उत्पादनका क्षेत्रमा भोग्नु परेका समस्याहरूलाई समेटेर नीति र कार्यक्रममा नै त्यो किसिमको ल्याउनलाई चाहिँ हामीले मद्दत गरेको छ। यो कार्यक्रम मात्रै 3000 प्रत्यक्ष रोजगारी सिर्जना चाहिँ गर्ने हामीले अपेक्षा गरेका छौँ भने आगामी वर्षमा रोजगारी बढाउने यस्तै किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ तर्जुमा गर्नलाई हामीलाई यसले सहयोग पुग्नेछ र हामीले त्यो किसिमको सिकाइबाट नीति कार्यक्रम र आयोजनाहरूलाई चाहिँ हामी परिष्कृत गर्दै लैजानेछौँ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सृजना गर्ने अभियानका साथ मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम सञ्चालनमा ल्याएको थियो र यस विषयमा हामीलाई थप जानकारी गराउँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदका प्रदेश सचिव निराजन घिमिरेसँग हामीले कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सङ्घीय राजधानीमा चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पूरा भएको 5 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरामा काम सुरु भएको छैन। अब यस विषयमा थप जानकारी गराउनको लागि आज हामीसँग काठमाडौँ चक्रपथ सुधार योजनाका सूचना अधिकारी राम बिहारी चौधरी प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार म्याडम।
काठमाडौँ चक्रपथ विस्तारको दोस्रो चरण परियोजना समयमै सम्पन्न हुन सकेन भन्ने खालको गुनासोहरू प्राप्त भएको छ। यो समयमा सम्पन्न हुन नसक्नुको कारणहरू के के हो त?
समयमा सम्पन्न हुन नसक्नुको मूलभूत कारण यो हाम्रो चक्रपथ योजना दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्म चाइना सरकारले अनुदानमा निर्माण गर्ने भन्ने कुरा छ, तर अहिले 4 वर्ष बितिसक्दा पनि अहिलेसम्म डिपिआर समेत हामीलाई उपलब्ध भइसकेको छैन र नेपाल सरकारको पार्टको सर्भिस लाइन ट्र्याक मात्रै निर्माण गर्ने र बिचको खण्ड चाहिँ चाइना सरकारको अनुदानमा निर्माण हुने कुरा थियो र सर्भिस ट्र्याक अहिले कलङ्कीदेखि स्वयम्भूसम्म निर्माण भइसकेछन् भने स्वयम्भूदेखि वसुन्धराको बिचमा अहिले निर्माण क्रममा नै रहेको छ।
हजुर, अब कलङ्की स्विचाटार पुलदेखि महाराजगञ्जसम्मको क्षेत्र खनेर जथाभावी नै छोडिएको छ, जसले गर्दा एकदमै धुलो हुने, पानी पर्दा हिलो हुने र जसले गर्दा फेरि एकदमै त्यहाँका स्थानीयहरू आजित नै भइसकेका छन्। अब यो एक किसिमको दुर्घटना हुने जोखिम पनि रहेको छ। अब त्यसलाई तपाईँहरूले को नजर नपुगेको हो कि अथवा त्यसलाई व्यवस्था गरिएको हो त? यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
त्यो खण्ड वास्तवमा एकदम धुलो भएछन् र यो बिचको खण्ड काम हुन नसकेको कारणले गर्दाखेरि र यसको डिसिजन अब यस्तो कि यो हामीले भन्दा पनि योजनाले भन्दा पनि नेपाल सरकारले परराष्ट्र मन्त्रालयबाट चाइना सरकारसँग वार्ता गरेर एमओई भइसकेको भए तापनि त्यसको डिपिआर नबुझाउन्जेलसम्म कहिले टुङ्गो लाग्ने त्यो हामीले यसै भन्न सकिँदैनौँ म्याडम। र त्यो धुलो नियन्त्रणको लागि पनि अब यो दुवैतिर खनिएको छन् र काम भइरहेको छ। र यो वास्तवमा भन्ने हो भने यो निर्माण व्यवसायहरूले समयमा पनि काम नगरिदिएर सर्भिस ट्र्याकको अहिले अवस्था अलिकता नाजुक नै छन् र बिचको ट्र्याकको काम त अब कहिलेदेखि हुने त्यो टुङ्गो अहिलेसम्म लागेको छैन। र यो यसको हामी मार्फत भएर हाम्रै सडक विभागको वैदेशिक महाशाखा अन्तर्गत यो चाइना सरकारको के भइरहेछ गतिविधि भनेर उसले मात्रै भन्न सक्छन्। हामीलाई डिपिआर आए ठेक्का लागेर डिपिआर आइसकेपछि मात्रै हामीले केही भन्न सक्छौँ म्याडम बारेमा।
अब यस क्षेत्र विस्तारमा चीन सरकारसँग तयारी भइरहँदा नेपाली क्षेत्रबाट एक किसिमको आनाकानी भइराख्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। कतै यो मुआब्जाको विवादको कारणले पनि हो कि यस क्षेत्रलाई अगाडि बढाउनको लागि अहिले चाहिँ के कार्य गर्दै आइराख्नु भएको छ त?
अहिले हामी सर्वे ट्र्याकको निर्माणको लागि गरिरहेछ र मुआब्जाको विवाद भन्दा पनि यसमा मुआब्जा दिनु नपर्ने यसको के छ भने मुआब्जा भन्ने छैन, सर्भिस ट्र्याक हामीले खाली गराइदिने र बिचको ट्र्याकमा मात्रै चाइना सरकारले निर्माण गर्ने भन्ने अहिले भर्खर आएर अस्ति लगभग एक महिना जति भयो, फेरि केही प्रक्रिया अगाडि बढेछन् र प्रक्रियाको लागि तपाईँको चाइना सरकार मार्फत नेपाल सरकारले नै काम गरिरहेकोले गर्दाखेरि हामीलाई चाहिँ केही मात्रामा डिपिआरमा चेन्ज गर्नुपर्ने कुराहरूले गर्दाखेरि अड्किएको जस्तो मैले सुनेछु, तर त्यो पूर्ण रूपमा मलाई पनि जानकारी भएन म्याडम त्यसको बारेमा।
अब यस क्षेत्रको विस्तार डिपिआरको तयारीको विषय र साथै फाइनल डिजाइन भएको छ कि छैन अहिलेसम्म, र यो कार्य नेपाल सरकारको हो कि अथवा चीन सरकारको हो त, यस विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
यसको डिपिआर पूर्ण रूपमा तयार सर्वे चाहिँ 4 वर्ष अगाडि नै भइसकेको भन्ने मैले जानकारी पाएको छु, तर अहिलेसम्म डिपिआर पूर्ण रूपमा तयार भएर आइसकेको छैन र यो सम्पूर्ण रूपमा चाइना सरकारले आफै ठेक्का गर्ने, आफै निर्माण गर्ने, आफै भुक्तानी दिने भएकोले नेपाल सरकारमा सहजीकरणको भूमिका मात्रै छन्। सब सम्पूर्ण काम चाइना सरकार मार्फत नै हुने कुरा जानकारीमा आएको छ। किनभने यो ठेक्का लगाउनेदेखि निर्माण व्यवसाय पनि उतैबाट आउने र भुक्तानी पनि चाइनाबाटै हुने, यसको मतलब सब सम्पूर्ण जिम्मेवारी चाइना सरकारको नै हुने कुरा रहेको छ र अहिलेसम्म केही सुरुवात त्यसको भइसकेको अहिलेसम्म छैन।
अब यस क्षेत्रमा कतिवटा आकाशे पुल र कतिवटा अन्डरपास, अन्डरग्राउन्डहरू, फ्लाइओभरहरू हुनेछन् र ती कुन कुन स्थानमा हुनेछन्?
अन्डरपास र फ्लाइओभरको कुरा पनि उठेको थियो, हामीले त 3-4 ठाउँमा माग गरेको थियो होइन, तर चाइना सरकारको उसबाट अहिले आउँदाखेरि टोली आउँदाखेरि अहिले पत्र आएको छन्, एउटा अन्डरपास र एउटा फ्लाइओभर मात्रै बनाउने, थप हामी गर्न नसक्ने भनेर एमओयुमा नै उल्लेख छैन भनेर अहिले बाधा अडचन आइरहेको छ। हामीले जस्तै वसुन्धरामा अन्डरपास गर्ने, जस्तै उसमा बलाजुमा फ्लाइओभर बनाउने भन्ने कुराहरू आएको थियो, वसुन्धरामा अन्डरपास गर्ने भनेर कुरा आएको थियो, हामीले गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, तर चाइना सरकारले एमओयुमा छैन, त्यही भएर हामीले यो गर्न सक्दैनौँ भनेर जस्तो कुरा आइरहेछ। र अहिले फेरि के कुरा आइरहेछ भने त्यसो हो भने हामी नेपाल सरकारले त्यो ठाउँहरूमा आफै गर्ने भन्ने सम्मको कुरा आइरहेछ। अब के डिसिजन हुन्छ त्यो डिसिजन नभइकन यसै भन्न सकिँदैन।
अब कलङ्की कोटेश्वर विस्तार पछि विभिन्न ठाउँमा समस्याहरू उत्पन्न भयो, जसले गर्दा निर्माण पश्चात फेरि खन्नुपर्ने अवस्थाको पनि सृजना भयो भन्ने खालको कुराहरू आइरहेको छ। अब यो दोस्रो खण्डमा यो समस्या आउन नदिनको लागि चाहिँ यहाँले थप के अध्ययनहरू गरिराख्नु भएको छ त?
अब यसको थप अध्ययन त अब यो हाम्रो यो फिसभन्दा यो योजनाभन्दा पनि हामी योजना चाहिँ इम्प्लिमेन्टेसन फेजमा मात्रै हाम्रो योजना सक्रिय हुन्छन् र यो अध्ययन गर्ने कुरा वैदेशिक महाशाखा अन्तर्गत भन्ने कुरा छ र थप अध्ययन भइरहेछ भने मलाई जानकारीमा आएको छ। जस्तै विवाद नआओस् भनेर ठाउँ ठाउँमा अहिले नै ओभरपास अन्डरपासको व्यवस्था गर्ने र फ्लाइओभरको व्यवस्था गर्ने र पेडेस्ट्रियन ब्रिजहरू बनाउने भन्ने हामीले डिपिआरको लागि डाटा दिएको छौँ, तर चाइना सरकारले त्यो एक्सेप्ट हुबहु एक्सेप्ट गरिरहेका छैनन्। उनीहरूको पहिलाकै 4 वर्ष अगाडिकै तपाईँले जे पठाउनु भएको छ त्यही अनुसार हामी मात्रै गर्छौँ भनेर भनेको छ र हालसम्म डिपिआर नै नआएकोले गर्दाखेरि हामीले केही भन्न सक्ने अवस्थामा छैन म्याडम।
हजुर, अब यो बल्खु जनप्रशासन क्याम्पसदेखि कलङ्की खसी बजार क्षेत्रको काम अझै सम्पन्न भएको देखिँदैन, जसमा बल्खुमा एउटा व्यापारिक भवन पनि निर्माण हुँदैछ, जुन अगाडिको बाटो पिच हुन पनि अझै पनि सकेको छैन। त्यो क्षेत्रको काम किन प्रगति अझै हुन नसकेको हो र के कसरी हुने योजनामा चाहिँ हुनुहुन्छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हो, त्यति बेला नै मैले बुझे अनुसार चाइना सरकारले बल्खुदेखि लिएर त्यो प्रशासन क्याम्पसदेखि लिएर खसीबारको बिचको पार्ट चाइना सरकारले छोडेको थियो, त्यो नेपाल सरकारले नै निर्माण गरिरहेको छ। र त्यो ठाउँमा अलिकता सिपेजहरूको धेरै भएको कारणले गर्दाखेरि ल्यान्डस्लाइडहरू भइरहेको थियो, त्यो ल्यान्ड प्रोटेक्सन नगरिकन बनाउन नसक्ने भएकोले गर्दा अहिले ल्यान्ड प्रोटेक्सन भइसकेर खसी बजार अगाडिको काम धनञ्जय कन्स्ट्रक्सनले लगभग लगभग अब यसै पालि जेठ असारको सम्ममा सम्पन्न गर्ने भन्ने कुरा छ। र बिचको पार्टको नेपाल सरकारले चाइना सरकारले छोडेको ठाउँमा गर्ने भन्ने कुरा थियो। एक साइड भइसकेको काम छ भने अर्को साइड हामीले लेखेर पठाएको छ विभाग मार्फत मन्त्रालयसम्म गएछन् फाइल र हामीले लाई काम गर्नलाई स्वीकृति दिनु भनेर पठाएको छ, तर हालसम्म स्वीकृत भएर आइ नसकेको कारणले गर्दाखेरि काम सुरु गर्न सकिरहेको छैनौँ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सङ्घीय राजधानीमा चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पुरा भएको 5 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरामा अझै काम सम्पन्न भएको छैन र यस विषयमा आज हामीले काठमाडौँ चक्रपथ सुधार योजनाका सूचना अधिकारी रामबिहारी चौधरीसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।